हेलो भाइ बहिनीहरू, आजका भिडियोमा हामी चाहिँ कम्प्लेक्स नम्बरका चाहिँ एउटा धेरै राम्रो चाहिँ ट्रिक हेर्नेछौँ र त्यो ट्रिक युज गरेर हामी चाहिँ केही पास्ट इयरका क्वेसनहरू पनि सल्भ गर्नेछौँ। र यस्ता ट्रिकहरू मैले चाहिँ यो भिडियो यो च्यानलमा चाहिँ धेरै अपलोड गरेका छु। तिमीहरूले चाहिँ अहिलेसम्म त्यो ट्रिकहरू अरू अरू च्याप्टरका ट्रिकहरू हेरेका छैनौ भनेपछि च्यानलको भित्र गएर चाहिँ प्लेलिस्टमा गएर हेर्ने गर र यो भिडियोहरूलाई चाहिँ लाइक गर र सब्सक्राइब पनि गर है च्यानललाई। पछि पनि कुनै भिडियोहरू आउँछ भनेपछि तिमीहरूलाई अपडेट हुँदै जान्छ है। सो अब हामी क्वेसन सल्भ गर्नतिर लागौँ है। सो पहिला चाहिँ हामी यो क्वेसनलाई चाहिँ जेनरल मेथडले सल्भ गरौँ है। जेनरल मेथडले हामी कसरी सल्भ गर्छौँ, जेनरल मेथडले चाहिँ हामी कसरी सल्भ गर्छौँ भनेपछि पहिला यसलाई चाहिँ हामी √3 I by √3 minus I, हामी तललाई चाहिँ रेसनलाइज गर्ने गर्थ्यौँ हामी जेनरल मेथडमा, plus I √3 plus I। अब चाहिँ यसलाई हामी सल्भ गर्दा चाहिँ हाम्रो के आइदिन्छ, 1 प्लस 1ले चाहिँ मल्टिप्लाई गर्दा √3 प्लस I, √3 आईले चाहिँ मल्टिप्लाई गर्दा मेरो भइदिन्थ्यो 3i, यहाँ चाहिँ आइदिन्छ माइनस √3 I by तलमा के आइदिन्छ √3 को होल स्क्वायर माइनस आईको होल स्क्वायर। यहाँबाट मलाई चाहिँ आइदिन्छ यो माथि तल माथिको चाहिँ दुवै माइनस प्लसले गर्दा √3 √3 क्यान्सल, यहाँ चाहिँ आइदिन्छ मलाई 4i by यहाँ चाहिँ आइदिन्छ मलाई 3 माइनस आईको चाहिँ भ्यालु हुन्छ I square हाम्रो के हुन्छ रुट अन्डर -1। अब चाहिँ आईको होल स्क्वायर -1 भइदियो भनेपछि I square equal to मलाई के आइदिन्छ -1। सो I स्क्वायरको ठाउँमा चाहिँ म के युज गरेँ -1। सो मलाई चाहिदिन्छ 4i by 4, 4ले 4 cancel, मलाई चाहिदियो आई। अब आईलाई चाहिँ हामीले के लेख्न मिल्छ भनेपछि 0 प्लस 1i। अब यसको चाहिँ हामी टेन इन्भर्स निकाल्दा एङ्गल निकाल्दा चाहिँ हाम्रो के आइदिन्छ 1 बाई 0। 1 बाई 0 भनेको चाहिँ हामीलाई अनडिफाइन हुन्छ, अनडिफाइनको हाम्रो टेन 90 डिग्रीको भ्यालु हुन्छ। सो यो जेनरल मेथडले सल्भ गर्दा चाहिँ हाम्रो टेन 90 आइरहेको छ है। अब चाहिँ हामीले के गर्ने, यसको चाहिँ सर्टकट हेरौँ है। सो हामी चाहिँ सर्टकट कसरी युज गर्छौँ भनेपछि हामीले सर्टकटमा चाहिँ त्यति गर्न जान्न कि हामीले सर्टकटमा चाहिँ यो माथिको यस क्वेसनलाई चाहिँ पहिला यहाँ लेखिहालौँ √3 I by के भन्छ √3 माइनस I। हामीले के गर्छौँ भनेपछि यो माथिको एङ्गल निकालिहाल्छु कि माथिको जुन इक्वेसन दिएको छ त्यसको चाहिँ टेन इन्भर्स निकालिहाल्छौँ र तलको चाहिँ टेन इन्भर्स निकालिहाल्छौँ र माथि माइनस तल गरिदिन्छु कि। अब चाहिँ माथिको टेन इन्भर्स निकाल्दा चाहिँ मेरो के आइदिन्छ, माथिको टेन इन्भर्स मलाई चाहिदिन्छ √3 बाई 1, तलको चाहिँ टेन इन्भर्स मेरो के आइदिन्छ के भन्छ टेन इन्भर्सको यो याद हाल्नु है, टेन इन्भर्स इक्वल टु हुन्छ why by x हुन्छ। सो योमा चाहिँ वाइ भनेको -1 छ र एक्स भनेको √3 छ। सो चाहिँ अब यहाँबाट चाहिँ मलाई के आइदियो टेन इन्भर्स के भन्छ टेन इन्भर्स √3 भनेको चाहिँ हाम्रो के भन्छ पाई बाई 3 60 डिग्रीको हो र के भन्छ यो चाहिँ हाम्रो फोर्थ क्वाड्रेन्टमा हो भनेपछि tan inverse minus 1 by √3 भनेको हाम्रो -30 डिग्रीको हो, -30 डिग्री भनेको हाम्रो पाई बाई 6 हुन्छ। अब चाहिँ के भयो, मैले के भनेको थिएँ माथि माइनस तल गर्ने। सो माथिको चाहिँ हाम्रो के छ देयरफोर थीटा इक्वल टु हाम्रो के आइदिन्छ माथिको के भन्छ पाई बाई 3 माइनस मैले के भनेको थिएँ तलको माइनस गर्ने, तलको माइनस गरेँ हामी के आइदियो भनेपछि 60 डिग्री प्लस 30 डिग्री भनेको हाम्रो पाई बाई 2 नै आइदियो, 90 डिग्री नै हुन्छ। सो हाम्रो चाहिँ यो सर्टकटले पनि हाम्रो चाहिँ पाई बाई 2 नै एन्सर आयो। हाम्रो चाहिँ यो जेनरल प्रोसेसले पनि सल्भ गर्दा पाई बाई 2 नै आयो कि। हाम्रो सर्टकटले के भन्यो भनेपछि माथिको हेर्ने, माथिको एङ्गल निकाल्ने, माथिको थिटा निकाल्ने, तलको चाहिँ थिटा निकाल्ने, अनि हामी चाहिँ के गर्ने थीटा 1 माइनस थीटा 2 गर्ने। त्यही हाम्रो चाहिँ यो पुरा इक्वेसनको चाहिँ के हुन्छ थिटा हुन्छ है, भ्यालु हुन्छ है। अब चाहिँ अर्को क्वेसन सल्भ गरौँ त। अब हामी सेकेन्ड क्वेसन कसरी सल्भ गर्छौँ भनेपछि हेरौँ है। सेकेन्ड क्वेसन हामीले के भनेको छ, जेड इक्वल टु हामीले के दिएको छ 1 by √2 minus I √2 को होल पावर -25। अब चाहिँ हामीले यसलाई चाहिँ के भन्छ यसरी हामी लेख्न सक्छौँ है, कस 1 बाई √2लाई cos pi by 4 cos 45 degree minus I sine pi by 4 sine 45 degree whole power -25। अब चाहिँ म यहाँ डिमोरिज थ्योरम लगाउँछु कि। डिमोरिज थ्योरमले हामीलाई के भन्छ भनेपछि if Z is equal to हामीलाई r cos theta plus I sine थीटाको power an छ भनेपछि हामीले के आइदिन्छ r cos n theta plus I sine n theta हुन्छ है। जुन पावर छ त्यो हाम्रो चाहिँ यहाँ एङ्गलसँग मल्टिप्लाई भइदिन्छ। त्यस्तै हामी चाहिँ यहाँ गर्दा हामीलाई के आइदिन्छ cos 25 pi by 4 plus I sine pi के भन्छ 25 पाई बाई 4 आइदिन्छ। अब चाहिँ के भन्छ यहाँ चाहिँ माइनस माइनस प्लस भइदिन्छ, तर यहाँ चाहिँ हामीले माइनस किन बाहिर निकालेन भने हामी चाहिँ एउटा फर्मुला के पढाएको छु भनेपछि हामीलाई यो थाहा छ है cos minus theta equal to हुन्छ कस थिटा, किनकि यो फोर्थ क्वाड्रेन्टमा परिहाल्छ, फोर्थ क्वाड्रेन्टमा कस पोजिटिभ हुन्छ र के भन्छ साइन माइनस थिटा इक्वल टु भइदिन्छ हामीलाई माइनस साइन थिटा है। त्यही भएर चाहिँ हामीले योमा माइनस बाहिर निकालेको छौँ र योमा चाहिँ हामीले माइनस युज गरेको छैनौँ है, माइनस बाहिर निकालेको छैनौँ। सो हाम्रो चाहिँ अब यसको चाहिँ हामी जेनरल के भन्छ यसलाई चाहिँ अब हामीले के भन्छ 25/4 चाहिँ हामीलाई धेरै ठुलो एङ्गल दिएको छ, तर हामीले चाहिँ के हुन्छ जहिले पनि हामीलाई के भन्छ 0 देखि 90 डिग्रीको मात्रै हामीलाई भ्यालु थाहा हुन्छ भनेपछि त्यहीको टर्ममा चाहिँ हामी यसलाई कन्भर्ट गर्न ट्राई गरौँ है। हामीलाई चाहिँ यसलाई के लेख्न सक्छौँ भनेपछि pi by 4 plus 6 pi लेख्न सक्छौँ। 6 4 24 plus 1 25 pi by 4, फेरि सेमै दिइहाल्छ, त्यही भएर हामी यसलाई यसरी लेख्न सक्छौँ है, sine pi by 4 plus 6 pi। यहाँबाट चाहिँ हामीलाई के आइदियो cos pi by 4 plus I sine pi by 4। अब यसलाई चाहिँ हामीले के भन्छ यो नम्बरको टर्ममा चाहिँ कन्भर्ट गर्दा चाहिँ फेरि हामीलाई कस के भन्छ pi by 4 equal to 1 by root 2 plus I by root 2 नै दिइहाल्छ। अब यसलाई चाहिँ हामीले यहाँ लेख्दा चाहिँ हामीलाई के आइदिन्छ 1 plus I by root 2 नै आइदिन्छ, जुन चाहिँ हाम्रो जेडको भ्यालु हुन्छ है। अब जेडको भ्यालु हाम्रो चाहिँ यो आइदियो भनेपछि अब यो जेडको भ्यालु चाहिँ हामी योमा सब्सटिट्युट गरौँ र एङ्गल निकालौँ है। यहाँ चाहिँ हामीले कलर चेन्ज गरौँ। सो हामीले चाहिँ जेडको भ्यालु योमा चाहिँ सब्सटिट्युट गरेर चाहिँ यसको चाहिँ एम्प्लिच्युड निकाल्नु परेको छ है। सो अब चाहिँ हामीले z minus root 2 by 2 minus I root 2, योमा चाहिँ हामीले जेडको भ्यालु हाल्नुपर्ने हुन्छ भनेपछि 1 plus I by root 2 minus root 2 by 2 sorry z नै छ, यो पनि हाम्रो जेड नै छ भनेपछि यहाँ पनि हामीले 1 plus I by root 2 minus I root 2 use गर्ने। यसलाई चाहिँ हामीले सल्भ गर्दा चाहिँ हामीले के आइदिन्छ I minus root 2 भनेको 1 आइदिन्छ। यहाँ चाहिँ आइदिन्छ हामीलाई 1 प्लस 1 माइनस I आइदिन्छ है। अब चाहिँ बाँकी यसलाई चाहिँ हामी माथिलाई सल्भ गरेर हामीलाई चाहिँ यही आइदिन्छ है। अब यसमा चाहिँ हामीले के आइदियो हामीलाई माइनस 1, किनकि हामीले चाहिँ एक्सवालालाई चाहिँ म अगाडि हाल्छौँ र के भन्छ वाइवाला टर्मलाई चाहिँ हामी पछाडि हाल्ने गर्छौँ, त्यही भएर चाहिँ हामीले यसलाई यसरी लेख्न मिल्यो है। अब योमा चाहिँ हामीले के गर्ने माथिको वालामा चाहिँ ट्यान युज गर्ने, ट्यान इन्भर्स, र तल्लोको वालामा चाहिँ ट्यान इन्भर्स युज गर्ने है। माथिको वालामा चाहिँ ट्यान इन्भर्स युज गर्दा हाम्रो के आइदियो -1 बाई 1, र तल्लो वालामा चाहिँ ट्यान इन्भर्स युज गर्दा चाहिँ हाम्रो के आइदियो 1 बाई -1। सो हाम्रो चाहिँ यहाँबाट के आइदियो, यहाँबाट चाहिँ के आइदिन्छ हामीलाई माइनस, यो हाम्रो चाहिँ सेकेन्ड क्वाड्रेन्टमा परिरहेको छ किनभने एक्स नेगेटिभ why positive भनेको सेकेन्ड क्वाड्रेन्टमा माथि चाहिँ हामीलाई आइदिन्छ यो। अब चाहिँ यसलाई कलर चेन्ज गर्न थियो, यो हामीलाई चाहिँ आइदियो 35 degree, sorry 135 degree, 135 degree भनेको 3 पाई बाई 4। र यो चाहिँ के आइदियो हामीलाई तलमा चाहिँ हामीलाई आइदियो फोर्थ क्वाड्रेन्टमा हामीलाई के दिन्छ माइनस पाई बाई 4 है। अब हामीले चाहिँ यो के भन्छ थिटा इक्वल टु मैले के भनेको थिएँ थीटा 1 माइनस थीटा 2 गर्ने। थीटा 1 भनेको हाम्रो चाहिँ 3 पाई बाई 4 छ, माइनस हामीलाई चाहिँ थीटा 2 भनेको माइनस पाई बाई 4 भनेको हामीलाई चाहिँ के भन्छ 135 डिग्री प्लस 45 डिग्री हामीलाई के दिन्छ 180 डिग्री पाई। सो हाम्रो चाहिँ एन्सर पाई हुन्छ है। अब चाहिँ यही प्रोसेस युज गरेर तिमीहरू चाहिँ थर्ड क्वेसन सल्भ गर र एन्सर चाहिँ कमेन्टमा देऊ है। Thank you.